अब हामी वचनको तर्फमा जानेछौँ। हामी सबैजना एक अर्कालाई हेरेर भनौँ, हामी परमेश्वरको वचन ध्यानसँग सुन्नेछौँ, निदाउने छैनौँ, बाहिरभित्र गर्ने पनि छैनौँ। हालेलुया। अब यहाँ प्रभुको दास छोरालाई म अगाडि बोलाउँछु, हाम्रो वैभव सरलाई सबैले ताली बजाएर धन्यवाद।
हुन्छ, सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? एकदमै आज खुसीको दिन छ। कतिजना खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? कतिको अल्छी लागेको छ? एकछिन उठेर एक्सर्साइज गर्ने हो कि? निदाउनु भएको छैन होला है, अप्ठ्यारो छैन होला। गर्मीको बेला छ, निद्रा लाग्न सक्छ। तपाईँहरू बाहिर गएर मुख धोएर फ्रेस भएर आउनु सक्नुहुनेछ। र आज चाहिँ तपाईँहरूको बिचमा एकदमै महत्त्वपूर्ण एउटा वचन लिएर आएको छु। अघि नै हामीले भजनहरूमा पनि गाइसक्यौँ, बादलमा फेरि आउनेछन् येशू राजा, है, बादलमा आउनेछन् येशू राजा। आज यही विषयमा तपाईँहरूको माझमा बोल्न गइरहेको छु। तपाईँले अगाडि देखिसक्नु भएको छ, ठ्याक्कै यही फोटो हो भनेर चाहिँ नसम्झिनु होला। यो के भन्छ, एउटा नक्सा मात्रै हो, एउटा खाका मात्रै हो यो चाहिँ। र त्यो कारणले गर्दाखेरि आजको दिनहरूमा चाहिँ परमेश्वरले यो संसारमा कसरी काम गरिरहनु भएको छ, कस्तो तरिकाले आज बाइबलको भविष्यवाणीहरू बाइबलको कुन कुन पदबाट पुरा हुँदैछ आजको दिनहरूमै। फेरि तपाईँहरू अलिकति भ्रममा नपर्नुहोस्, आजको दिनमा घटिरहेको घटनाहरू तपाईँहरूलाई कतिजनालाई के के थाहा छ? इजरायलसँग अरू देशहरूसँग युद्धको बारेमा तपाईँहरूलाई कतिजनालाई थाहा छ? थाहा हुनेहरू हात खडा गर्नुहोस् त। हुनेहरू मात्रै। दिनदिनै इजरायल र अरू देशहरूसँगको एउटा युद्ध भनौँ, त्यो विषयमा तपाईँहरूले कसरी हेरिरहनु भएको छ? र आज त्यो कुरालाई जोडेर आज हामीहरूको माझमा परमेश्वरले कति शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ यो संसारमा भन्ने विषयमा तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याउने कोसिस गरेको छु। हामी ढिला नगरिकन हामी जान्छौँ मत्तीको पुस्तक 24 अध्यायको 3 देखि 31 हामी सबैजनाले पल्टाउँछौँ लागि भनेर। तपाईँहरू सबैजनाले बाइबल पल्टाउनु होला है त। सबैजनाले यहाँ लेखेको भए तापनि हामीले बाइबल पल्टाउने बानी हामी सबैले गर्नुपर्छ। त्यसै कारणले म तपाईँहरूलाई विनम्र निवेदन अनुरोध गर्न चाहन्छु, बाइबल, भजन, कपी, कलम। हामीले अहिलेको बप्तिस्मा लिने टोलीलाई चाहिँ मैले चाहिँ एउटा भनौँ न एउटा स्लोगन के भन्छौँ, के भनौँ, एउटा नारा भनौँ होइन। अहिले बप्तिस्मा लिनेहरूलाई चाहिँ एउटा नारा सिकाएको छ मैले। त्यो चाहिँ जिन्दगीभरि प्रभुलाई विश्वास गरुन्जेलसम्म त्यो नारा लाउनुहोस् तपाईँले मण्डली आउनुभन्दा अगाडि घरमा भनेर भनेको छु। त्यो चाहिँ के हो भन्दाखेरि बाइबल, भजन, कपी, कलम। सबैले भन्नुहोस् त, बाइबल, भजन, कपी, कलम। बाइबल, भजन, कपी, कलम छ त? सबैजनाको हातमा छ? गुड, राम्रो। जोसँग छैन लिएर आइहाल्नु होला है। यो चाहिँ मेरो आदेश होइन, परमेश्वरको आदेश हो। व्यवस्थाको पुस्तकबाट परमेश्वरको वचनलाई अध्ययन चाहिँ कसरी गर्नुपर्छ भनेर त्यहाँ देखाइएको छ। त्यसै कारणले तपाईँहरू एकदमै एकछिनलाई होसियारी भएर तपाईँहरूले वचन सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ, 3 देखि नै तपाईँको आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्त्य चिन्ह के हुनेछ?
तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियारी रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैजनालाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धको हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै हुन्छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर पनि ती सब त प्रसव वेदनाको सुरु मात्रै हो। हालेलुया, हालेलुया। आजको दिनहरूमा चाहिँ तपाईहरू अलिक चलाखो हुनुपर्ने दिन आइसकेको छ। प्रभु येशूको दोस्रो आगमनको लागि धेरै दिन छैन। अब तपाईहरूले सोच्नुहोला आउनुहुन्छ भने धेरै पहिलादेखि आउनुहुन्छ आउनुहुन्छ भनेर हामीले भनिरहेका थियौँ। र ती दिनहरूमा चाहिँ, यी दिनहरूमा चाहिँ 10 कन्या जस्तै है, 5 कन्या चाहिँ बुद्धिमती, 5 कन्या चाहिँ के हो? निर्बुद्धि। आज त्यो विषयलाई लिएर तपाईँहरू चलाखी हुनुहोस्। प्रभुको आगमन है, यी दिनहरूमा डरलाग्दो दिनहरू आउँदैछ। क्रिस्चियनहरू तपाईँहरू आउने दिनहरूमा हामी यसरी मण्डलीमा बसेर हामी सेवा सङ्गति गर्न सक्दैनौँ। हाम्रो मण्डली हुँदैन ती दिनहरूमा। हाम्रो मण्डली यसरी हामी सेवा सङ्गति गर्ने, भजन गाउने त के तपाईँले बाइबल पनि बोक्न सक्नुहुन्न, तपाईँले येशूको नाम पनि लिन सक्नुहुन्न। इजरायलमा त्यो कुरा गरिसके कि येशूको नाम लिनेलाई के हुन्छ? जेलमा हालिन्छ। कहाँबाट सुरु भयो? इजरायलबाटै सुरु गर्यो। त्यहाँको नियम, येशूलाई मान्नेहरू, येशूको नाम लिनेहरूलाई जेल सजाय हुनेछ। कहाँबाट सुरु भयो? इजरायलबाट सुरु भइसक्यो है। यी दिनहरूमा हामी यसरी आनन्द साथ परमेश्वरको आराधना गरौँ, कति खुसीको कुरा त्यो सम्झिनुहोस्। त्यो कारणले चलाखी भएर वचन सुन्नुहोस्, ननिदाउनुहोस्, निद्रा लाग्यो भने मुख धोएर आउनुहोस् र परमेश्वरको वचनलाई बुझ्ने प्रयास गर्नुहोस्। हालेलुया। तपाईँ हामीले वचनलाई बुझ्ने प्रयास गरेनौँ भनेदेखि हामी अवश्य पनि दुविधामा पर्छौँ है। किनभनेदेखि परमेश्वरको वचन रोमीको पुस्तक 10 अध्यायको 17 के लेखेको छ? विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचन हामीले ध्यान दिएनौँ भने, बुझेनौँ भने, पढेर मात्र हुन्न, त्यसलाई के गर्नु पर्यो? हामीले बुझ्नु पनि पर्यो, त्यसलाई व्यवहारमा लागू पनि गर्नु पर्यो। हालेलुया। त्यसका हाम्रो सबैभन्दा कमजोरी चाहिँ अहिले के भइरहेछ भने वचन बुझेको छैन। र वचन बुझ्नको लागि फेरि तपाईँले पढ्ने बित्तिकै बुझ्नुहुन्न, तपाईँले प्रचार गरेको कुराहरू पनि सुन्नु पर्यो। त्योभन्दा नि मुख्य कुरो चाहिँ तपाईँले के गर्नु पर्यो? उपवास बसेर प्रार्थना गर्नु पर्यो। वचन बुझ्ने ज्ञान मलाई दिनुहोस् प्रभु भनेर यर्मिया 33:3 जे लेखिएको छ त्यसको लागि तपाईँ हामी उपवास बसेर, तपाईँले 4 पटक पुरै बाइबल, तपाईँले कतिजनाले पुरै बाइबल पढिसक्नु भएको कतिजना हुनुहुन्छ अहिलेसम्म? हात खडा गर्नुहोस् त, एकदम इमान्दारी साथ पुरै बाइबल पढ्नेहरू मात्रै धेरै हुनुहुन्न रहेछ है। तपाईँले अब के गर्नु पर्यो? पुरै बाइबल पढ्नु पर्यो। हालेलुया। के गर्नु पर्यो? सबैले भन्नुहोस्, के गर्नु पर्यो? पुरै बाइबल पढ्नु पर्यो। पढेको पढेको एक पटक पढेर छोड्ने होइन। तपाईँ यो संसारमा रहन्जेलसम्म त्यो बाइबललाई दोहोऱ्याइ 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 पढ्नु पर्यो। तैपनि हामीले कतिपय कुराहरू बुझ्दैनौँ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? प्रभुसँग प्रार्थना गर्नु पर्यो। हालेलुया। यताको आमाहरूले, यताको तपाईँहरूले बुझ्नु भएको छ? तपाईँले यतातिर बुझ्नु भएको छ? सबैले बुझ्नु भएको छ? वचन बुझ्नुको लागि के गर्नु पर्दो रहेछ? हजुर, अध्ययन गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, त्यसलाई व्यवहारमा ल्याउनु पर्यो, अनि त्यसपछि मात्रै वचनले हाम्रो जीवनमा काम गर्छ। हालेलुया। र हामी कति समयमा यो प्र्याक्टिकली रूपमा यसरी हामी गर्दैनौँ, त्यसै कारणले वचनले हाम्रो जीवनमा काम कहिले पनि गर्दैन र हामी कहिले परिवर्तन पनि कहिले हुँदै हुँदैनौँ। जबसम्म हामी परिवर्तन हुँदैनौँ हामी छोडिन्छौँ है। यही दिनमा चाहिँ छोडिने, जुन दिन चाहिँ प्रभु येशूको आगमन हुन्छ त्यो दिन चाहिँ हामी छोडिनेछ, अनि त्यो चाहिँ डरलाग्दो समय हुनेछ, त्यो हेर्नेछौँ है। यहाँ भने युद्ध र युद्धको हल्लाहरू तिमीहरूले सुन्नेछौ। यी दिनहरूमा तपाईँहरूलाई कतिको डर लागेको छ है? सबै देशहरूले सबैले परमाणु बनाएर म हानु म हानु म हानु भनिरहेछ। शक्तिशाली देशहरू र एकदमै कमजोर सानो देशहरूले पनि परमाणु बम बनाएर हामी पनि हान्छौँ, हामी पनि हान्छौँ भनेर के गरिरहेछ, आँखा देखाइरहेछ ठुलो ठुलो राष्ट्रहरूसँग। र आज डरलाग्दो दिन आइसकेको छ। अनि यहाँनिर अघिको मैले कोट गरिरहेको छु यहाँनिर 6 पद र 7-8 सम्म, तिमीहरूले युद्धहरू र युद्धको हल्ला सुन्नेछौ, नघबराओ, किनभने यी हुन नै आवश्यक छन्, तर अन्त्य त त्यतिखेरै हुँदैन, किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ, तर यी त प्रसव वेदनाको सुरु मात्रै हो। हालेलुया। तपाईँहरूले ठाउँ ठाउँमा ठुलो ठुलो भूकम्प गएको घटनाहरू देखिरहनु भएको छ कि छैन? बाढी पहिरो गएको घटना देख्नु भएको छ कि छैन? विभिन्न एक्सिडेन्टहरू भएको घटना देख्नु भएको छ कि छैन? यी दिनहरूमा एकदमै लडाइँ भएर देश देश धुच्चा धुचा, एकदमै पुरानो फाटेको कपडा आगोमा आगो लागेको जस्तै भइरहेको छ। आज यो संसार यति डरलाग्दो अवस्थामा पुगिसकेको छ। र त्यसै कारणले यी अन्त्यको दिनमा चिन्हहरू चाहिँ येशू प्रभुलाई चेलाहरूले सोध्नुभयो, प्रभु अन्त्यको दिनमा चिन्हहरू चाहिँ के हुनेछ, अन्त्यको दिनमा चाहिँ के के घटना घट्नेछ भन्दाखेरि परमेश्वरले येशू प्रभुले यही कुरालाई भन्नुभयो। आज एकदमै महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ आज झगडा संसारमा के भएर हुँदैछ, युद्ध आज संसारमा के हुँदैछ, युद्धमा चाहिँ के हुन्छ, बढ्दैछ, झगडा बढ्दैछ। ठुला ठुला देशहरूसँग के हो, ठुला ठुला देशहरूले युद्ध गर्नलाई एकदमै एक आपसमा बाजा बाज गरेर ठेलम ठेल है जोरी खोजिरहेछन्। तर त्यसको सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि यहाँनिर गाजा भन्ने है इजरायलको छेउमा, ऊ त्यहाँनिर मैले पहेँलोले त्यहाँ देखाएको छ रातोको छेउमा त्यो इजरायलको नक्सा छ। इजरायलको नक्साको छेउमा भएको त्यो गाजा, त्यसलाई चाहिँ कहाँ भनिएको छ भन्दाखेरि योएलको पुस्तक 3:4 तपाईँले पल्टाउन सक्नुहुन्छ अनि लेख्न पनि सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तपाईँले पल्टाउन सक्नुहुन्छ। र अब यो टुरोस र सिदोन र पलिस्तीका सबै क्षेत्र, पलिस्ती भनेको त्यो रातो प्यालेस्टाइन, पहिलाको जुन अहिले गाजा भनेको छ त्यो पनि त्यो प्यालेस्टाइनको नै भाग पर्थ्यो पहिला। र यहाँ भनेको छ, यस क्षेत्रका मानिसहरू हो, मेरो विरुद्धमा तिमीहरूको के छ? के मैले गरेको कुनै कामको निम्ति तिमीहरू मलाई साटो लिन्छौ? यदि तिमीहरूले साटो लिइरहेका छौ भने त्यो तिमीहरूकै थाप्लोमा म चाँडै नै खन्याइदिनेछु। हालेलुया। गाजाले इजरायललाई कतिखेर आक्रमण गर्यो भन्दाखेरि यहुदीहरू चाहिँ चाड मनाइरहेका थिए है, यहुदीहरू चाहिँ चाड मनाइरहेका थिए। त्यतिखेर गाजाले के गर्यो, इजरायललाई आक्रमण गर्यो। यी सानो देश, एउटा सानो ठाउँको त्यहाँ चाहिँ के भयो, आतङ्कवादी हमास भन्नेको चाहिँ के थियो, त्यहाँनिर आतङ्कवादी समूहका चाहिँ के थियो, विद्रोहीहरू त्यहाँनिर थिए, त्यो देशलाई चलाइराखेका थिए। त्यसै कारणले गर्दाखेरि गाजाबाट सुरु भयो। हेर्नुहोस् है, कहाँबाट सुरु भयो लडाइँ? गाजा, इजरायलको छेउकै हो, त्यो छेउैबाट सुरु भयो। अब गाजाबाट सुरु भयो। अब यो किन चाहिँ सुरु भयो भन्ने विषयमा चाहिँ अब हामी हेर्दै जानेछौँ है। र यहाँनिर आजको दिनमा पनि हिजोको मात्रै समाचारमा के सुनिरहेको भन्दाखेरि इजरायलको सेना चाहिँ 80,000 चाहिँ सेनाहरू चाहिँ प्यालेस्टाइन अथवा गाजातिर के गरेको छ, उनीहरू उतातिर के को लागि, युद्धको लागि प्रवेश गरिसकेको छ, गाजालाई पुरै सफा गर्नको लागि। इजरायलले के भन्यो भन्दाखेरि गाजालाई के भन्यो भन्दाखेरि युद्ध विराम गर। इजरायलको मान्छे, हाम्रो देशको पनि एकजना, अस्ति तपाईँले कति घटना सुन्नु भएको छ, एकजना भाइ त्यहाँ बन्धकमा हुनुहुन्छ नि होइन, उहाँ छुटेको छैन, तिनीहरूकै बन्धकमा छ। अब मारे कि अब त्यो बाँच्यो त्यो थाहा छैन, तर उनीहरूले छोडेको छैन। इजरायलले भनेको चाहिँ हाम्रो सबै मान्छेहरूलाई के हो, तिमीले के गरिदेऊ, अब छोडिदेऊ, अब यो युद्धलाई सबै सिद्ध्याउ, बन्द गर, आऊ मिलाऊ भन्दाखेरि गाजाले के भन्यो, उनीहरू त मुस्लिम राष्ट्र हो नि त, तर उनीहरूले के भन्यो भनेदेखि यरुसलेममा भएको यरुसलेमलाई चाहिँ दुई भागमा, आधी भाग चाहिँ इजरायललाई, आधी भाग चाहिँ केलाई, प्यालेस्टाइनलाई हुनुपर्छ, अनि मात्रै हामी वार्ता गर्छौँ भनेर भन्यो। तर इजरायलले कहिले पनि यरुसलेम प्यालेस्टाइनलाई दिँदै दिँदैन, किनभनेदेखि त्यहाँनिर चाहिँ इजरायलमा त्यहाँनिर जुन हाम्रो परमेश्वरको त्यो जुन सन्दुकहरू बस्ने त्यो एउटा मन्दिर है, यहुदीहरूको जुन मन्दिर छ नि, त्यो मन्दिर र त्यो अहिले डोम अफ रक भन्छ होइन, त्यो उसको मुस्लिमको चाहिँ तेस्रो चाहिँ के हो मस्जिद, तेस्रो सबैभन्दा ठुलो मस्जिद चाहिँ त्यो ठाउँमा छ। त्यो कारणले मुसलमानहरूले पनि यो हाम्रो हुनैपर्छ भनेको छ, इजरायलीहरूले पनि यो यरूशलेम त हाम्रो पुर्खादेखिको हो, हामी दिनै सक्दैनौँ भनेको छ। त्यो कारणले गर्दाखेरि अब के हो, युद्ध चाहिँ के नहुने भयो, नरोकिने भयो है। नरोकिने भएपछि इजरायलले के गर्यो, अब यो गाजालाई पुरै सफा गरिदिने, अब यो गाजालाई के बनाउने, इजरायलको बनाउने, त्यो उद्देश्यले उनीहरू चाहिँ युद्धमा अगाडि बढिरहेको छ। यो चाहिँ परमेश्वरको योजना हेर्नुहोस् है, यो अहिले आउँछ, खतरा घटना आउँछ, यो चाहिँ दिन आउँदैछ कि यो संसारमा कति डरलाग्दो दिन आउँदैछ भनेर, यो चाहिँ सुरुवात मात्रै हो। अनि त्यसपछि जब गाजासँग झगडा परिरहेको थियो, मुस्लिम राष्ट्रहरू जुन मध्यपूर्वीय जुन देशहरू छ त्यहाँ चाहिँ सबै मुस्लिमको राष्ट्र, इस्लामिक राष्ट्रहरू छ है, ताकि रसियासम्म नै मुस्लिम राष्ट्र हो। तिनीहरूले चाहिँ के गर्यो, के भन्छ, इजरायललाई के गरिरहेछ उनीहरूले, तिमीहरूले के गर्नु पाउँदैन, गाजा कब्जा गर्नु पाउँदैन, तिमीहरूले के गर्नु पाउँदैन, गाजा लिनु पाउँदैन, गाजा लिनु पाउँदैन, नत्र भने तिमीहरूलाई म ठिक पार्छु, नत्र भने इजरायललाई ठिक पार्छु भनेर के केले इरानले, लेबनानले, अब यतातिर सबै देशहरूले, यामनले, सबैले के गरेछ, इजरायललाई हानेको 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 आजसम्म नि हानिरहेछ। हेर्नु इरान है, इरानलाई। अनि त्यसपछि इरानले फेरि के धम्की दियो इजरायललाई भन्दाखेरि, इरानले आणविक हतियार भनेको परमाणु बम बनाउँदैछ, म यो परमाणु बम बनाउने बित्तिकै पहिलो चाहिँ म कहाँ हान्नेछु, इजरायललाई हान्नेछु, इजरायलको नाम निशाना मेटाइदिन्छु भनेर कसले भन्यो, इरानले। त्यो यतापट्टिको चाहिँ यो हाम्रो के अरे इजरायलको झन्डा हो यतापट्टि, उतापट्टिको चाहिँ के हो, इरानको झन्डा हो है। तपाईँले देख्नु भएको छ पछाडि, बुझ्नु भएको छ? बुझ्नुहोस् है, बुझ्नुहोस्। यो बुझ्नु भएन भने तपाईँलाई भोलिको अन्तिमको दिनहरूमा यहाँ छाप लाउने दिन आउँदैछ, यो छाप कसरी तपाईँलाई लाउँछ भने तपाईँलाई थाहै हुँदैन है, त्यो छाप पनि आउँदैछ। अनि यसरी जब हामीले इरानले के भने इजरायललाई, मैले यो परमाणु बम बनाउने बित्तिकै पहिले सुरुमा चाहिँ कहाँ हान्छु, इजरायललाई हान्छु र इजरायललाई म के गरिदिन्छु, नाम संसारको नक्साबाटै मेटाइदिन्छु भनेको कारणले इजरायलले के गर्यो, डाइरेक्ट के गर्यो, इरानको के गर्यो, त्यो परमाणु बम बनाउने मान्छे, ठुला ठुला मान्छेहरू, उनीहरूको नेताहरू, उनीहरूको चाहिँ कमान्डरहरूलाई चाहिँ छानी छानी ड्याङ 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 हानेर ध्वस्त बनाइदियो, ध्वस्त बनाइदियो। अनि ध्वस्त बनाइसकेपछि फेरि अमेरिकाले पनि के भनिरहेको रहेछ भने इरानलाई, तिमीहरूले चाहिँ त्यो परमाणु बम बनाउने, त्यो चाहिँ डरलाग्दो त्यो परमाणु बम बनाउने चाहिँ योजना तिमीहरूले के गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर के कसले, अमेरिकाले पनि भनिरहेको रहेछ। तर पनि इरानले चाहिँ मानिरहेकै थिएन रहेछ। त्यसै कारणले बनाउने अब सक्ने सक्ने बेला भएपछि चाहिँ जब इजरायलले बाध्यता भएर हान्नु पर्यो, हान्यो। अनि त्यसपछि पनि फेरि के गर्यो, फेरि अमेरिकाले पनि के गर्यो, उनीहरूको परमाणु बम चाहिँ यसरी माथि होइन रहेछ, कहाँ रहेछ त, कहाँ, मेरो हात हेर्नु त, कहाँ, कता, जमिन मुनि भन्नुहोस् न खोइ, जमिन मुनि रहेछ है। जमिन मुनि अब कसरी हान्ने, हान्नु सक्यो? अब त्यसपछि अमेरिकाले एउटा बम बनाएको रहेछ कि जमिन मुनि गएर कति किलोमिटर तल, कति मिटर तल गएर पनि के गर्न सक्ने, ध्वस्त पार्न सक्ने बम बनाएको रहेछ। अनि त्यसपछि यो कुरालाई चाहिँ कहाँ लेखिएको छ, यर्मियाको पुस्तक 35 मा लेखिएको छ। यर्मियाको पुस्तक कतिमा? ल पल्टाउनुहोस् तपाईँहरू सबैले। र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर म एलामको धनुलाई भाँचिदिनेछु जो तिमीहरूको शक्तिको आधार हो। हालेलुया। एलाम भनेको चाहिँ के रहेछ भन्दाखेरि बाइबलको भाषामा एलाम भनेको चाहिँ इरान रहेछ। इरानको जुन आणविक भट्टी चाहिँ के गरेछ, त्यसलाई चाहिँ ध्वस्त बनाए है इजरायल र अमेरिका मिलेर। यसरी मैले तपाईँलाई चिन्ह पनि यहाँ एउटा नक्सा पनि देखाएको छु, कसरी उनीहरूको परमाणु बम चाहिँ यसरी आएर यहाँ तल भुइँभित्र गएर कति मिटर तल गएर चाहिँ त्यहाँ ब्लास्ट भएर उनीहरूको परमाणु हतियार चाहिँ ध्वस्त भएको कुराहरू यसरी हामीले समाचारमा पनि हामीले हेरिरहेकै हो। हामी जब अनि इरानलाई हानिसकेपछि अब फेरि अर्को कसले हाने इजरायललाई? फेरि अहिले भर्खरको घटनाहरू केलाई हान्यो भन्नुहोस् त? यमनलाई। यमन भने यहाँ तल मैले चिन्ह पनि त्यहाँ चाहिँ त्यो यो चाहिँ रियल घटना हो, त्यो यो माथि उडाएको उनीहरूको, त्यो इजरायलीहरूले त्यो क्षेप्यास्त्र हानेर उडाएको यमनलाई। इजरायलले यमनले चाहिँ के गर्यो भने यो क्लस्टर भन्ने माथि यो क्लस्टर भन्ने शक्तिशाली बम रहेछ। यमनले चाहिँ के गर्यो, यमनको चाहिँ जुन विद्रोहीहरू है, तिनीहरू चाहिँ आहुति भनेको के अरे आहुति लेखेको छ, आहुति विद्रोहीहरूको सङ्गठनले चाहिँ इजरायललाई हान्यो। अनि फेरि इजरायलले चाहिँ यस्तो डरलाग्दो बम चाहिँ अहिलेसम्म हानेकै थिएन अरे। अनि त्यो जुन यमनको जुन विद्रोही सङ्गठनले इजरायललाई हान्यो, अनि त्यसपछि इजरायललाई हानेपछि के गर्यो फेरि इजरायलले पनि तिनीहरूको मान्छेलाई के गर्यो, छानी छानी के गर्यो, मार्यो। उनीहरूको प्रधानमन्त्रीलाई पनि मार्यो, सेना प्रमुखलाई पनि मार्यो, अनि उनीहरूको सबै के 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 उनीहरूको सबै ठुला ठुला पदका मान्छेलाई छानी छानी यसरी घरै पछि भने एक ठाउँमा चाहिँ कार्यक्रम हेर्नु, राष्ट्रिय कार्यक्रमलाई हेर्न आउँदाखेरि, भाषणलाई सुन्न आउँदाखेरि दुई ठाउँमा मार्यो भने तपाईँले कतिजनाले सुन्नु भएको होला है। जब यमनलाई हानेपछि अनि त्यसपछि फेरि के गर्छ, इरानले कसलाई के दिएछ, के अरे यता रसियाले इरानलाई खतरा खतरा के गर्यो, हतियारहरू दिइरहेछ अहिले है। अब यो सबै कुरा चाहिँ अब कहाँ गएर चाहिँ पुरा हुने होला त है। अघि मैले तपाईँलाई डोम अफ the rock यसैको झगडा भएको है, यसलाई मुस्लिमहरूले छोड्न चाहँदैन। यो इजरायलमा छ र यहीँनिर पहिले परमेश्वरको यरूशलेमको मन्दिर यहीँ थियो, तिनीहरूले त्यहीँ ल्याएर के गर्यो, मुस्लिमहरूको चाहिँ के गर्यो, मस्जिद बनाइदियो है। यो मस्जिद बनाएको कारणले गर्दाखेरि इजरायलले अब नयाँ मन्दिर बनाउने भनिरहेछ, तर यो एउटा मस्जिदले गर्दाखेरि उनीहरूले त्यहाँनिर मन्दिर बनाउन सकिरहेको छैन। त्यसै कारणले के गरी हटाउने भन्ने छ। अनि यसलाई हटायो भनेदेखि तेरो देश सिद्ध्याइदिन्छु भनेर अरू जुन मध्यपूर्वीय देशहरू है, धेरै देशहरू तपाईँले अस्ति समाचार सुन्नु भएको छ छैन, चाइनामा धेरै देशका चाहिँ प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू भेला भेला भएको तपाईँलाई थाहा छ कि छैन? थाहा होला है। समाचार हाम्रो ऊ पनि केपी ओली हाम्रो प्रधानमन्त्रीज्यू पनि जानुभएको थियो है, उहाँ पनि जानुभएको थियो। त्यो अघि फोटो आउँछ अहिले, त्यो देखाउँछु है। त्यो चाहिँ किन भन्दाखेरि अब के गर्ने, अमेरिका र इजरायलले चाहिँ अब सबै सिद्ध्याउने भयो। अब के गर्ने, अब त्यसको विरुद्धमा के गर्नुपर्छ, हामी खडा हुनुपर्छ। हालेलुया। तपाईँले कतिजना त उहाँ विचार है, तपाईँले कहाँ के भन्यो भने यसले भन्नुभयो होला, तर यो सत्य कुरा बुझ्ने प्रयास गर्नुहोस् है। भरे गएर समाचार हेर्नुहोस्, खोजी खोजी समाचार हेर्नुहोस् के हुँदैछ है। अब आउँदैछ डरलाग्दो दिनहरू आउँदैछ, खोजी खोजी हेर्नुहोस्। अब हेर्नुहोस् यहाँ मध्यपूर्वको के गर्यो, राष्ट्रहरू, इस्लामिक राष्ट्रहरू एक भइसके। एकतिर चाहिँ के छ, अमेरिका र इजरायल छ, एकतिर चाहिँ के हो, मुस्लिम सबै राष्ट्रहरू एक भइसके। ताकि अस्तिको मिटिङमा एक भइसके, अस्तिको मिटिङमा एक भइसके। हालेलुया। परमेश्वरको दिन आउँदैछ, आउँदैछ। इजिकेल 38:1-6। अब यहाँ चाहिँ गोग र मागोगको के छ, लडाई। हेर्नुहोस्, अब गोग र मागोगको लडाई के भन्ने भन्ने कुरा अब कसरी डरलाग्दो हुँदैछ भन्ने कुरा चाहिँ अब हामी यहाँबाट हेर्नेछौँ। र गोग र मागोग भनेको के हो भन्ने कुरा पनि हामीले यसबाट थाहा पाउनेछौँ। गोगको विरुद्धमा अगमबाणी भनेर यहाँ लेखिएको रहेछ है। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, मागोग देशको गोग मेशेक र तुबालको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेशेक र तुबालको प्रमुख शासक गोग र तेरो विरुद्धमा गोग, म तेरो विरुद्धमा छु, म तँलाई फनक्क घुमाउने छु, तेरो मुखमा म बल्छी लगाउने छु, म तँलाई र तेरो जम्मै सेनालाई निकालेर ल्याउने छु। तेरा घोडाहरू, घोडाचढीहरू, लडाइँका हतियारहरूले सम्पूर्ण सुसज्जित भएका ठुलो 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 र सानो ढाल लिएको तरबार चलाइरहेको एक ठुलो सैन्य दल फारस र कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछन् र ती सबैले ढाल र जङ्गी टोप लगाएका हुनेछन्। गोमेर र त्यसमा समस्त सेना र उत्तरको पल्लो छेउदेखिका बेत तोमार्कमा र त्यसका सारा सेना पनि तँसित भएका ती जाति जातिहरू सबै उनीहरूसित हुनेछन्। हालेलुया। अब हेर्नुहोस् है त, यो मध्यपूर्वको चाहिँ मध्यपूर्वको के हुँदैछ? यहाँनिर देशहरू चाहिँ एक हुँदैछ। अनि परमेश्वरको वचनमा त्यसको चिन्ह चाहिँ के रहेछ भन्दा गोग र मागोग है। गोग भनेको चाहिँ यो जुन विश्लेषणहरूले चाहिँ अब यो रसिया यिनीहरू यता यताका हाम्रो मध्यपूर्वीय क्षेत्रका विभिन्न अरू राष्ट्रहरू हुनसक्छ भनेको छ होइन। यो कुरा चाहिँ आज त्यो कुराहरूलाई यो वचनहरू पुरा भइरहेको छ। उनीहरू के हो, सङ्गठित भइसक्यो। अब के भयो, उनीहरू कोसँग लड्नलाई, कोसँग लड्नलाई? इजरायलसँग लड्नलाई। हालेलुया। गोग र मागोगको युद्ध आज हामीले देख्नेछ। यो 2030 सम्ममा हुन्छ भनेको छ। त हेरौँ, प्रभुको इच्छा हो, त्यो त थाहा छैन। प्रभुको आगमन दिन त पुत्रलाई पनि थाहा छ, न त पुत्रलाई थाहा छ न चेलाहरूलाई थाहा छ, प्रभु पितालाई मात्र थाहा छ है। र त्यसै कारणले हेर्नुहोस्, ऊ यहाँ तल मैले फोटो राखिदिएको छु, हेर्नु कतिवटा देशका मानिसहरू भेला भएछ हेर्नु त, तर सानो फोटो चाहिँ अलिकति क्लियर भएन। र धेरै राष्ट्रका मानिसहरू चाहिँ चाइनामा भेला भएर उनीहरूको सल्लाह भइसक्यो। माथि इजिकेलको पुस्तक 38 को 18 देखि 23 सम्म पनि त्यही लेखिएको छ। त्यस दिन यसो हुनेछ जब गोगले इजरायल देशलाई आक्रमण गर्छ, यो हेर्नुहोस् है, जब गोगले इजरायल देशलाई आक्रमण गर्छ तर पनि मेरो तातो रिस दन्कनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरो जोश र तन्किएको क्रोधमा यो भन्छु कि इजरायल देशमा त्यस दिन एउटा ठुलो भूकम्प हुनेछ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, वनका जनावरहरू, जमिनमा घस्रने सबै जन्तु, पृथ्वीका सबै मानिसहरू मेरो सामुन्ने काँप्नेछ। पहाडहरू पल्टी जान्छन् र भिरहरू भत्किनेछन् र प्रत्येक पर्खाल जमिनमा ढल्नेछ। मेरो सबै पहाडहरूमा म गोगको विरुद्धमा एउटा तरवार पठाउने छु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हरेक मानिसको तरवार उसकै दाजुभाइको विरुद्धमा उठ्नेछ। रूढी र रक्तपातद्वारा त्यसको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि, त्यससँग भएका जाति जातिहरू, भिडहरूमाथि घनघोर वर्षा, असिना जलिरहेको गन्धक वर्षाउनेछु। यसरी मेरो महानता र पवित्रता म देखाउँछु र धेरै जातिहरूको दृष्टिमा आफूलाई प्रकट गर्नेछु। तब उनीहरूले म नै परमप्रभु भनी जान्नेछन्। हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। त्यो दिन जब गोग र मागोग मध्यपूर्वका राष्ट्रहरूले एक भएर इजरायललाई आक्रमण गरेछ, त्यतिखेर चाहिँ परमेश्वरले, जसरी तपाईँले पुरानो नियमहरूमा पढ्नुहुन्छ भनेदेखि परमेश्वर इजरायलीसँग भएर लडाइँ गरेको घटनाहरू तपाईँले पढ्नु भएको छ कि छैन? पढ्नु भएको छ कि छैन? पढ्नुहोस् है, बाइबल पढ्नुहोस्, त्यही कारणले पढ्नुहोस्। यो कुरा थाहा नभइकन तपाईँ हामी यो संसारमा बिदा लियो भने त्यसको केही अर्थै छैन है, केही अर्थै छैन। र त्यसै कारणले पढ्नुहोस्, बाइबल पढ्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस् है। यहाँनिर परमेश्वरको डरलाग्दो दिन आउनेछ। यति डरलाग्दो दिन हुनेछ कि है, त्यहाँनिर हेर्नुहोस् त के के हुन्छ, आकाशका पंक्षीहरू त्यहाँनिर चाहिँ धेरै टाढा टाढाबाट त्यो ठुला ठुला पंक्षीहरू चाहिँ के हुँदैछ त्यहाँनिर इजरायलमा के हुँदैछ, पशु पंक्षीहरू चाहिँ टाढा टाढाबाट मासु खाने पशु पंक्षी चाहिँ इजरायलमा आउँदैछ है, भरिँदैछ। परमेश्वरले त्यसलाई बोलाउनु भयो भनेर त्यहाँ अर्को वचनमा लेखिएको छ, मैले राख्न सकिनँ है। यहाँनिर स्पष्ट रूढी रक्तपात र त्यसको इन्साफ गर्नेछु, त्यसमाथि त्यसको सेनाहरूमाथि, त्यससँग भएका जातिजात भिडहरूमाथि घनघोर वर्ष असिना जलिरहेको गन्धक वर्षाउने कति डर लाग्दो। त्यतिखेर परमेश्वरसँग युद्ध चाहिँ कति डर लाग्दो हुनेछ। त्यतिखेर फाइटर जेट कति आउँछ होला इजरायलमाथि, फाइटर जेट कति आउँछ होला है, इजरायलमाथि आणविक हतियार बम कति आउँछ होला, कसरी छेक्छ होला। त्यहाँनिर भनेको छ ताकि तिनीहरूको हतियार चलाउनु चाहिँ 7 वर्ष लाग्नेछ भनेछ। तिनीहरूको हतियार चलाउनु चाहिँ के गर्नेछ? 7 वर्ष लाग्नेछ भनेको छ। अब तिनीहरू कसरी आउँछ त इजरायलमा भन्दाखेरि एउटा भविष्यवाणी प्रकाशको पुस्तक 16 अध्यायको 12 मा यसरी लेखिएको रहेछ। तब छैठौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खन्याएर नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो। हालेलुया। युफ्रेटिस नदी है, त्यहाँ चाहिँ कहाँ कहाँबाट? सिरिया, टर्की, इरान है, जोर्डन, अनि यसरी साउदी अरेबिया, कुवेत हुँदै आउँदो रहेछ त्यो है। युफ्रेटिस नदी चाहिँ त्यति ठुलो, भयङ्कर ठुलो नदी। यतापट्टि पल्लो छेउपट्टि हेर्नुहोस् त, पहिला चाहिँ बिफोर भनेको चाहिँ पहिला चाहिँ ऊ त्यस्तो थियो, त्यो नदी चाहिँ धेरै ठुलो थियो है। तर अहिले चाहिँ के भयो, त्यो नदी सुकेर यस्तो भइसक्यो। त्यहाँ नै उतापट्टि चाहिँ पहिलाको नसुकेको नक्सा हो, यतापट्टि चाहिँ सुकेको हेरेको कति धेरै सुकिसकेछ, अब पानी धेरै छैन है। र इस्लामको धर्मग्रन्थमा पनि लेखिएको छ अरे कि जब फारस यो जुन युफ्रेटिस नदी है, यो युफ्रेटिस नदी जब सुक्छ अनि मुसलमानको चाहिँ, मुसलमान जुन इस्लामिकहरूको चाहिँ ठुलो नरसंहार हुने भनेछ है। यो संसारमा भएको जुन इस्लामहरू मुस्लिमहरूको चाहिँ कति 95% चाहिँ के मुस्लिम चाहिँ के हुनेछ त्यहाँनिर नष्ट हुनेछ। उनीहरूको शास्त्रमा नि त्यही लेखेको छ अरे, मैले सुनेको है। त्यहाँ चाहिँ उनीहरूको चाहिँ भनाइ अनुसार के रहेछ भने यो युफ्रेटिस नदी सुक्छ अरे, यो युफ्रेटिस नदी सुकेपछि यहाँनिर सुनको पहाड निक्लिन्छ अरे, सुनको पहाड निक्लिन्छ अरे यो युफ्रेटिस नदीमा। अनि सुनको पहाडको लागि के गर्ने, आफ्नै दाजुभाइहरू नै उनीहरू मुस्लिम मुस्लिमै के गर्छ अरे, लड्छ अरे, भयङ्कर लड्छ अरे। अनि त्यहाँनिर 95% के गर्छ इस्लामिकहरू के हो, मुस्लिमहरू चाहिँ त्यहाँनिर नष्ट हुनेछ भनेको छ। तर उनीहरूको शास्त्र अनुसार, तर अहिले युफ्रेटिस नदी जब सुक्दै गयो नि सुन पनि पाउनु थालेको छ अरे, सुनको ढिक्कै ढिक्कै पाउनु थालेको छ अरे। समाचारमा स्पष्टै देखाइरहेको छ है पत्रकारले, यो युफ्रेटिस नदीमा सुनहरू निक्लिनु थालिसक्यो जब के हो पानी सुक्दै गयो। अब यसको मतलब के भन्दाखेरि हाम्रो बाइबल अनुसार चाहिँ परमेश्वरले अघि हामीले देख्यो नि, तिमीहरूपट्टि नै फर्काइदिनेछु, तिमीहरूले आफू आफूमा लड्नेछ, काटाकाट गर्नेछ भनेको यही हो है। यहीँनिर जब इजरायललाई आक्रमण गर्न आउँछ, आक्रमण गर्न आउँदाखेरि सबैले त्यहाँनिर सुनको पहाड देख्छ, अनि लोभ त सबैलाई लागिहाल्छ, अनि आफू आफै लडाइँ गरेर ध्वस्त हुन्छ, अनि त्यसपछि इजरायलको विजय हुन्छ। हालेलुया। परमेश्वरले लडाइँ नै नगरिकन इजरायलले विजय, पहिला जुन पहिला पुरानो नियमहरूमा धेरै ठाउँमा इजरायलीहरूले लडाइँ नै नगरिकन विजय दिनुभएको थियो परमेश्वरले, त्यो कुरो चाहिँ अब दोहोरिँदैछ है, दोहोरिँदैछ। यो कुरालाई बुझ्नुहोस् है, तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोस्। अब यहाँनिर मैले अघि भने नि, जब त्यहाँनिर आउनेछ अनि जब लडाइँमा त्यहाँनिर इजिकेल 39:17-20 चाहिँ हामी पढ्छौँ है त, लेख्न पनि सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ है त। मैले चाहिँ यहाँ राखेको कारणले अब तपाईँले लेख्नु मात्र भए नि हुन्छ, अब पढ्नु भए नि हुन्छ। बाइबल पढाउँदाखेरि धेरै राम्रो है त। इजिकेल 39:17-20 हे मानिसको छोरा, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै किसिमका पंक्षीहरू, सबै जङ्गली पशुहरूलाई कराएर भन्। ल हेर्नुहोस् है, यहाँ चारैतिरबाट भेला हो, मैले एक ठुलो बलिदान इस्राएलको पहाडहरूमा तिमीहरूका निम्ति तयार गरिरहेको छु। त्यहाँ तिमीहरूले मासु खानेछौ, रगत पिउनेछौ, तिमीहरूले शक्तिशाली मानिसहरूको मासु खानेछौ, पृथ्वीका राजकुमारहरूको रगत पिउनेछौ। यी सबै तिमीहरूका लागि बासनका र पोसिएका है, बासनका पोसिएका पशुहरू, भेडा र थुमा बाख्रा भेडाहरू हुन् र तिमीहरूका निम्ति मैले तयार गरिरहेको बलिदान तिमीहरूले अघाउन्जेल बोसो खानेछौ, मातुन्जेल रगत पिउनेछौ। मेरो टेबलमा घोडाहरू र तिनका सवारहरू, शक्तिशाली मानिसहरू र सिपाहीहरू, सबै थरीका मानिसहरू खाएर तिमीहरू तृप्त हुनेछौ, परमप्रभु भन्नुहुन्छ। हालेलुया। कति डर लाग्दो थियो, कति भयानक हुने रहेछ त्यो युद्ध चाहिँ है। सबै राष्ट्रहरूले चाहिँ यस्तै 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 गरी छेपास्त्रै छेपास्त्र छेपास्त्रै छेपास्त्र यसरी इजरायलमाथि हानेको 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 परमेश्वरले छेकेको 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 छ। पुरानो नियममा तपाईँले हेर्नुहुन्छ भने कि परमेश्वरले छेकेको कुरा हामी देख्छौँ।
हालेलुया। आज त्यो दिन पनि हेर्नुहोस् है, पशु पक्षीहरू चाहिँ डरलाग्दो तरिकाले त्यहाँ जम्मा हुँदैछ, भेला हुँदैछ है। यो चाहिँ कथा होइन, रियलिटी हो। प्रकाश 16को 14 र 16मा यसरी लेखिएको छ, तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू हुन्, तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन्, सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरू भेला गर्छन् र तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा अर्मागेडोनको भनिन्छ। अर्मागेडोन भनेको चाहिँ यो चाहिँ एकदमै जुन यो के भन्छ, आगोको बेसी पनि भन्दो रहेछ है, इजरायलमा आगोको बेसी पनि भन्छ। अर्मागेडोनको चाहिँ यो चाहिँ एकदम वार, लडाइँ, यो ठाउँमा चाहिँ जुन ठाउँमा परमेश्वरले त्यो मान्छेहरूलाई सबैले जम्मा गरेर इजरायललाई लडाइँ गर्नलाई ल्याउनुहुन्छ भनेको चाहिँ यो भविष्यवाणी चाहिँ यो प्रकाशको पुस्तक 16 अध्यायको 14 देखि 16मा यहाँ स्पष्ट लेखिएको छ। डरलाग्दो तरिकाले सबै जम्मा गर्नेछ। अनि अर्को इजिकेलको पुस्तक 39को 7 र 9 मा पनि यसरी लेखेको छ, म मेरो पवित्र नाउँ मेरो प्रजा इस्राएलको बीचमा प्रकट गर्नेछु र मेरो पवित्र नाउँमा बिटोलो पार्न दिने छैन। जातिहरूले म परमप्रभु नै इस्राएलका परमेश्वर हुँ भनी जान्नेछन्। तब इस्राएलका नगरहरूमा बस्नेहरू आउनेछन्। हतियारहरू साना र ठुला, ढालहरू, धनुहरू, काँडाहरू, युद्धका लाठाहरू, भालाहरू दाउराको निम्ति प्रयोग गर्नेछन्। 7 वर्ष तिनीहरूले ती जलाउनेछन्। हालेलुया। आमामामामा, लाठाहरू भनेको छ त्यो चाहिँ होइन है, डरलाग्दो डरलाग्दो आणविक हतियारहरू हुनेछन् त्यहाँनिर। 7 वर्षसम्म सफा गर्दाखेरि, सफा 7 वर्षसम्म डिस्ट्रोय गर्दाखेरि पनि त्यो सक्ने छैन अरे। यो 7ले फेरि के गर्छ, सङ्कटकालको सङ्कष्ट, महासङ्कष्टकालको 7 वर्ष पनि जनाउँछ है। अब महासङ्कष्टकाल सुरु भयो। अब हाम्रो उठाइ लाने दिन सुरु भयो। जब यो महासङ्कष्टकाल पुरा हुन्छ त्यसपछि अब हामी के हुने बेला भयो? अब हालेलुया, जिउँदै उठाएर लगिने टाइम भयो। यो कहाँ लेखिएको छ त? हजुर, मत्तीको पुस्तकमा अघि नै मैले तपाईँलाई देखाइसकेँ, 1 देखि 35 सम्म तपाईँले पढ्नुहोस्, त्यहाँनिर पाउनुहुनेछ। एकजना दुईजना स्त्री जाँतो पिँधिरहेको हुनेछन्, एउटा लगिनेछ, एउटा छोडिनेछ। अनि दुईजना खेतमा काम गरिरहेका हुनेछन्, एकजना लगिनेछ, एकजना छोडिनेछ। यही समयमा त्यसै कारणले हामी तयारी हुने दिन आएको छ। दिन धेरै लामो छैन है, दिन धेरै लामो छैन। अब संसारको खेल चाहिँ, अब शैतानको खेल चाहिँ अब सुरु हुन्छ है। जब यो संसारमा त्यत्रो विधि युद्ध भएपछि यो संसार के हुन्छ? थिल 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 थिल। एउटा युक्रेन र एउटा रसियाको झगडा पर्दाखेरि, इजरायल र गाजाको झगडा पर्दाखेरि त अहिले आर्थिक स्थिति कस्तो भयो संसार? हाम्रो यहाँ पो भोकमरी त्यति आएको छैन। अरू अरू देशमा मान्छे पानी खानु नपाएर, खाना खानु नपाएर मान्छे कति मरिरहेछ। यो मध्यपूर्वको सबै हाम्रो देश पनि है। र त्यो कारणले गर्दाखेरि के हुन्छ, त्यसको प्रभाव हाम्रो देशमा पनि आउँछ। इन्डियाबाट खानेकुराहरू आउँदैन त्यतिखेर, पैसा पनि ब्याङ्कमा हुँदैन, खाली तपाईँको नि हातमा पैसा सिद्धिन्छ है। उस्तै पऱ्यो चाइनाको सिमानामा एटम बम खस्यो भने हामी आधी यहीँनिर सिद्धिन्छ। डरलाग्दो कुरा। जब संसार ध्वस्त हुन्छ, मान्छेहरू सबै भोकमरी हुनेछ त्यहाँनिर चाहिँ है, मान्छे चाहिँ आर्थिक रूपमा अराजकता, अव्यवस्था फैलिनेछ, नियमहरू तोडिन्छ, कसैले कसैको कुरा मान्ने छैन, कुनै राष्ट्रले कुनै राष्ट्रलाई मान्ने छैन, इकोनोमिकल कुराहरू, आर्थिक कुराहरूमा समस्या आउनेछ, सबै कुराको विभिन्न किसिमको नियमहरू भाताभुङ्ग हुनेछ, अनि देश चाहिँ एकदमै लाथालिङ्ग हुनेछ। अनि त्यतिखेर बल्ल एउटा खतरा हिरो त्यहाँनिर आउनेछ। हिरो आउनेछ, हिरो बनेर आउने, हिरो त होइन तर के गरेर आउनेछ? हिरो बनेर आउनेछ। को? ख्रिस्ट विरोधी, एन्टी क्राइस्ट, the anti Christ भन्छ त्यसलाई है। ख्रिस्ट विरोधी। तपाईँले अहिले एआईको कुरा सुन्नु भएको छ नि, एआईबाट नै के गर्ने, मान्छेको बच्चा पनि एआईले नै पाइदिने। एआईमा तपाईँले जे सोधे त्यही भनिदिने, जस्तो तपाईँले चाहे त्यस्तै भयो। हो, त्यही एआई भनेको यहाँ अब यसले सुरु गर्ने हो, यसले सुरु गरिसक्यो। अब यो दुनियाँलाई कब्जामा लिनको लागि द एन्टिक्राइस्टले के गरिसक्यो, अब यो संसारलाई एआईको मार्फत कन्ट्रोल गर्नु थालिसक्यो। तपाईँको फेसबुकमा मेटा भन्ने छ नि, मेटा एआई भन्ने पहिले थियो, थिएन, हो अहिले आएको छ कि छैन भन्नु त? छेउबाट एउटा गोलो हुन्छ, तपाईँले जे भन्छ त्यसले त्यही सर्लक्क भनिदिन्छ। त्यसको मतलब के हो, एआईले तपाईँको फेसबुक पनि ह्याक गरिसक्यो। तपाईँले सोच्नु भएको होला मेरो त फोन केही थाहा छैन, तर एआईले सबै थाहा छ। तपाईँको कति छ, तपाईँको भित्र कतिवटा फोटो छ, तपाईँको त्यो नगरेको मात्रै हो है। तपाईँको भित्र तपाईँको मोबाइलमा कति पैसा छ, ब्याङ्कमा कति छ, एआईलाई सबै थाहा भइसक्यो। तपाईँ को हो, तपाईँ कहाँको मान्छे हो, तपाईँको सिम नम्बर कति हो, मोबाइल नम्बर कति हो, तपाईँको बुवाको नाम के हो, तपाईँको आमाको नाम के हो, तपाईँको घर कहाँ हो, सबै एआईले थाहा पाइसक्यो। तपाईँले भन्नुभयो होला मैले त मोबाइल चलाइरहेको छु, हेर्नु सिधिसक्यो, लगिसक्यो। आज त्यो व्यक्ति चाहिँ, त्यो चाहिँ the antichrist भन्ने चाहिँ त्यो समयमा चाहिँ एउटा मसिह बनेर आउनेछ। यो सबै देशलाई म के गर्छु, एक ठाउँमा मिलाउँछु, सबै देशहरूलाई म के शान्ति ल्याउँछु, सबै देशको धर्महरूलाई मिलाउँछु, सबै देशका राष्ट्रहरूलाई मिलाउँछु, सबै देशका जाति जातिहरूलाई मिलाउँछु भनेर एउटा भ्रममा पारेर अब के आउँछ, ख्रिस्ट विरोधी, जसलाई चाहिँ the antichrist भनिन्छ। अनि उसले चाहिँ यो घोषणा गर्नेछ कि म चाहिँ यहोवाको तर्फबाट आएको हो, ईश्वरीय नेता हो भनेर उसले चाहिँ झुट कुरा घोषणा गरेछ। त्यो चाहिँ इजरायली नै हुनेछ त्यो। तर उसले चाहिँ एआईद्वारा चाहिँ के हुन्छ, एआईद्वारा चाहिँ संसारलाई, विश्वलाई कन्ट्रोल गर्छ। तपाईँलाई थाहा छ, पहिला तपाईँले कतिजनाले गरिरहनु छ एआई होइन? पहिला यसले फोटो बनाउनुलाई छ नि, फोटो राम्रो बनाउनुको लागि एउटा फोटो बनाउनुलाई 1 घन्टा लाग्थ्यो, यताबाट गर्ने, यहाँबाट कलर मिलाउने, यहाँ काट्ने, ब्याकग्राउन्ड हटाउने, के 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 भन्थ्यो। अहिले तपाईँले फोटो मात्रै डाउनलोड गरिदिनुहोस्, ल एआईलाई राम्रो बनाइदियो, कतिवटा बनाइदियो, कस्तो खालको बनाइदियो। तपाईँहरूको 4-5 जना परिवारको छुट्टै छुट्टै टाउको मात्र भएको फोटो लगिदियो भने उनीहरूले फ्यामिली फोटो बनाएर ट्याक्क निकालिदिन्छ, खिचेको भन्दा राम्रो निकालिदिन्छ। त्यो एउटा सानो नमुना मात्र हो, त्यो धेरै कुराहरू गर्नेछ। अनि तपाईँले देख्नु भएको छ कि छैन, आधी मान्छे आधी मिसिन बल्ल अब यहाँ सुरु हुनेछ। तपाईँले फिल्म हेर्नु भएको छ कि छैन भन्नु त? त्यो फलामको मान्छे हिँड्दै हिँड्दै फलाम पग्लिन्छ, अनि त्यहाँबाट हिँड्दै हिँड्दै मिसिन हुन्छ, हिँड्दै हिँड्दै मान्छे हुन्छ, अनि ड्याङ्ग यहाँ लाग्दाखेरि यहाँबाट त पुरै हड्डी निक्लिएला भन्दा फलामै फलाम निक्लिन्छ नि। आज त्यो कुरा चाहिँ यो मान्छेले ल्याउँदैछ। यस्तो डरलाग्दो आधी मान्छे आधी चाहिँ मिसिनलाई अब के गर्नेछ, यसले एन्टिक्राइस्टले अब ल्याउँदैछ, त्यसको चिप बनाउँदैछ। त्यो चिप भनेको चाहिँ के हो, 666को छाप। ल तपाईँहरूलाई म देखाउँछु। पहिले सुरुमा चाहिँ त्यो the antichrist भनेको चाहिँ त्यो चाहिँ के रहेछ, प्रकाशको पुस्तकमा चाहिँ यसलाई चाहिँ पशुको नाम दिएको छ। हामीले परमेश्वरको वचनलाई नै जोड्नु पऱ्यो नि त होइन, आफ्नो खुसीले मात्र भन्नु भएन। यहाँ के लेखेको छ प्रकाशको पुस्तक 17:10 र 12मा, तिनीहरू 7 राजा पनि हुन्, 5 जनाको पतन भइसकेको छ र एउटा चाहिँ छँदैछ, अर्को अझै आएको छैन, त्यो आएपछि केही समयको लागि मात्रै रहनुपर्छ। है, प्रकाशको पुस्तक 17:10-12मा। र तिमीले देखेका ती 10वटा, 12मा तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछ। हालेलुया। आज यो 10 शिरवाला जुन छ त्यो चाहिँ के हो भन्दाखेरि ख्रिस्ट विरोधी। त्यो 7वटा सिंह भनेर सम्बोधन गरेको छ, तर माथि 10 पदमा के भनेको छ, 5 जनाको पतन भइसक्यो भनेछ। हेर्ने, एउटा चाहिँ छँदैछ, अर्को चाहिँ आएको छैन। यो भनेको चाहिँ के भन्दाखेरि मैले तल अब इजरायलीहरूलाई अधीनमा लिने देशहरू कुन कुन थियो त्यो सबै यहाँ छ। हेर्नु है, उता 1 नम्बरमा मिश्रा होइन, मिश्रमा सबैभन्दा पहिला इजरायलीहरू दासत्वमा परेको थियो नि, हो कि होइन? मिश्राले कब्जा गरे नि होइन, कसलाई? इजरायलीहरूलाई मिश्राले कब्जा गरेको। 1 नम्बरको एन्टिक्राइस्ट चाहिँ को रहेछ? मिश्रा। त्यसपछि इजरायललाई कन्ट्रोलमा लिनेको असुर देशले। त्यसपछि के छ?
बेबिलोनले लग्यो, त्यसपछि मादी फारिसीहरूले लग्यो, त्यसपछि अलेक्जेन्डर भनेको त इन्डियाको छेउसम्मै आएको थियो, यो विश्व नै जित्दै आएको थियो। तर उसलाई के रोग, एउटा लामखुट्टेले टोकेर त्यो के जाति रोग लागेर, हजुर डेङ्गु लागेर हो के लागेर मर्यो। यो अलेक्जेन्डर यो इन्डियाको छेउसम्म आएको थियो अलेक्जेन्डर, त्यो पनि के हो? एन्टिक्राइस्ट नै हो है। छ यो पुस्तक लेख्दै गर्दाको रोमी साम्राज्य, यहाँ माथि उसले भनेको छ नि होइन, अर्को एउटा चाहिँ छँदै छ, अर्को चाहिँ आएको छैन। एउटा चाहिँ छँदै छ भनेको त्यतिखेर यूहन्नाले यो भविष्यवाणी लेख्दाखेरि को थियो? रोमी राज्य थियो त्यहाँनिर, ताकि रोमी राज्यले इजरायललाई के गरिरहेको थियो? लिइराखेको थियो, शासन गरिरहेको थियो। अब यहाँ अर्को के भनेको छ? अर्को अझै आएको छैन। यो कुरालाई हेर्नुहोस् है त, अर्को अझै आएको छैन, अर्को अझै आएको छैन भनेको चाहिँ अहिलेको आउनेवाला एन्टिक्राइस्ट हो, जो चाहिँ वान वर्ल्ड अर्डर भनेर उसले चाहिँ लागू गर्नेछ। त्यसको विषयमा म तपाईँहरूलाई पछि बताउनेछु। र यो चाहिँ तपाईँलाई हिन्ट्स मात्र दिएको है, तपाईँले एकदमै माथि माथि मात्र कुदाएको, तर भित्र रूपमा तपाईँलाई बताएको छैन है। ख्रिस्ट विरोधी एन्टिक्राइस्टलाई चाहिँ प्रकाशको पुस्तकको 17:10 र 12 देखाइएको छ है, ढिलो नगरौँ। दोस्रो थेसलोनिकी 2:3-4 ख्रिस्ट विरोधीको आगमन कसरी हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ, तीभन्दा आफैले उच्च तुल्याउँछ, यहाँसम्म कि आफैले परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्नेछ। हालेलुया। त्यो चाहिँ म परमेश्वर र पहिले चाहिँ उसले के भनेछ? शान्तिको लागि है। यहाँनिर यतापट्टि मैले 7 साल है, 7 साल महासङ्कष्टकालको या 7 साललाई देखाइरहेको छ। यहाँनिर पहिलो सङ्कष्टकालको 3.5 साल चाहिँ झुट्टा शान्ति, उसले चाहिँ शान्ति स्थापना गर्यो भन्छ, त्यो चाहिँ झुट्टा शान्ति, मान्छेले भ्रममा पार्नलाई, मान्छेहरूको हातमा चिप 666 छाप लाउनुलाई उसले 3 वर्ष चाहिँ के गर्नेछ? सबैलाई झुट्टा शान्ति दिनेछ, ए यो राम्रो रहेछ भन्नेछ। अनि अर्को 3.5 वर्ष चाहिँ महाक्लेश, त्यसपछि चाहिँ सबैले के गर्नु लाउनुपर्छ? के लाउनुपर्छ? चिप्स लाउनै पर्छ। जुन अहिले म देखाउँछु कसले बनाउँदै चिप्स, त्यो चिप्स पनि के भयो? 666 को छाप पनि के अहिलेको समयमा के भयो? के भइसक्यो? उद्घाटन भइसक्यो। 666 को छाप पनि के भयो? अब लन्च भइसक्यो। त्यो अहिले म तपाईँलाई देखाउँछु है। 666 को छाप प्रत्यक्ष रूपमा देखाइसक्यो। त्यो कसरी लाउनु पर्छ र त्यो लाएपछि मान्छे के हुन्छ भन्ने कुरा चाहिँ त्यो धेरै लामो छ है, त्यो विषयलाई नलिउँ। अनि त्यस सङ्कष्टकालमा चाहिँ अनि त्यसपछि यो समयमा हो विश्वासीहरूले उठाइ लागिने भनेको टाइम चाहिँ यही, जब महासङ्कष्टकालको बिच हुन्छ अनि त्यसपछि त्यहाँनिर ठुलो परीक्षा हुन्छ, ठुलो क्लेश हुन्छ है। त्यसपछि ठुलो अनि त्यो एन्टिक्राइस्टले चाहिँ के गर्छ भन्दाखेरि विश्वासीहरूलाई विशेष गरी अघि भने नि ईश्वर भक्तिलाई चाहिँ ईश्वरलाई चाहिँ उसले विरोध गर्नेछ भनेपछि हामी सबै क्रिस्चियनहरूलाई पनि उसले के गर्नेछ? खतम गर्नेछ। र त्योभन्दा अगाडि नै विश्वासी चाहिँ उठाइ लगिनेछ भनेर लेखिएको छ है। अहिले त्यो किन आएको छैन भन्दाखेरि दोस्रो थेसलोनिकी 2:6 यसरी लेखिएको छ। अब अहिले त्यो जुन एन्टिक्राइस्ट भन्ने चाहिँ जुन ख्रिस्ट विरोधी किन अहिले नै आउनु नसकेको भन्दाखेरि चाहिँ दोस्रो थेसलोनिकी 2:6 लेखिएको छ, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ त्यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ, उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नेछ। हालेलुया। यो मण्डली उठाइ लगेको छैन, पवित्र आत्मा मण्डलीबाट उठाएको छैन, त्यसै कारणले के गर्छ? त्यो आउनु सक्दैन। आज ख्रिस्ट विरोधीहरू है सुरु गरिसकेछ, इन्डियातिर त नियम बनाउन थाल्यो रे, धर्म परिवर्तन गर्नेलाई फाँसीको सजाय दिनुपर्छ भनेर नियम बनाउन थालेछ नि इन्डियातिर त। त्यो आउने दिनहरूमा हाम्रो देशमा पनि आउँछ। अनि तपाईँ र हामी चाहिँ साँच्चै विश्वासी रहेछौँ कि अनि ख्याल ख्यालको विश्वासी रहेछौँ, अनि त्यो के हुन्छ त्यतिखेर थाहा हुन्छ। त्यसै कारणले परमेश्वरको वचनमा हामी बलियो हुनुपर्छ भन्ने कारण त्यो। आमेन, हालेलुया। उसको नाम चाहिँ के हुनेछ? न्यू वर्ल्ड अर्डर गभर्मेन्ट है, नयाँ व्यवस्थाको सरकार हुनेछ। त्यो चाहिँ 10वटा, अघिको 10वटा सिंह भनेको छ नि, 7वटा शिर 10वटा सिंह भनेको छ नि। हो, 10वटा सिंह चाहिँ यो राष्ट्रहरू, 10वटा राष्ट्रहरू यिनीहरूले बनाउनेछ। अनि त्यसको त्यहाँ राजाहरू हुनेछ। अनि त्यसको प्रमुख चाहिँ त्यो राजाहरूको पनि प्रमुख चाहिँ को हुनेछ? The anti Christ, ख्रिस्ट विरोधी त्यो व्यक्ति हुनेछ। तर त्यो को हो त्यो चाहिँ आउने दिनहरूमा नै हामीले थाहा पाउनेछौँ। त्यो डरलाग्दो मान्छे को है, त्यो निक्लिँदैछ, आउँदैछ है। अनि त्यसले चाहिँ जब त्यो ख्रिस्ट विरोधीले चाहिँ के भन्नेछ अरे, यहुदीहरूको मसीह पनि मै हुँ भनेर त्यतिखेर यरूशलेमको मन्दिर पनि बनाइदिन्छ अरे। अनि त्यो मन्दिर बनाउनको लागि झगडा गरिरहेछ नि होइन इजरायलहरू। त्यो the anti Christ आएपछि, यहुदीहरूको मसीह भएर आएपछि उसले नयाँ यरूशलेमको मन्दिर पनि बनाउँछ अरे। त्यो चाहिँ त्यो यहुदीहरूको लागि होइन कि ऊ आफ्नै लागि भन्नु चाहिँ उसले यहुदीहरूको लागि बनाएर। त्यसपछि मुसलमानहरूको जो इमाम मेहदी भनेको चाहिँ त्यो मुस्लिमहरूको ठुलो उनीहरूको, त्यो पनि मै हुँ भनेर उसले देखाउँछ अरे यसरी एआईबाट। अनि त्यसपछि यो एसियाको विष्णुको अवतार कल्की भन्ने अवतार छ अरे, मैले यहीँ सुनेको है, मलाई पहिले चाहिँ थाहा थिएन। कल्की भनेको चाहिँ अन्तिम अवतार, यो चाहिँ यो संसारलाई बचाउनको लागि आउँछ अरे भन्ने कल्की अवतार भने त्यो पनि मै हुँ भनेर उसले प्रकट गर्नेछ भनेर भनेको छ। त्यसले त्यस्तो किसिमले चाहिँ ऊ यहाँनिर उसले चाहिँ एआईबाट सबै कन्ट्रोल गर्नेछ, कम्प्युटरबाट कन्ट्रोल गर्नेछ। तपाईँको आज पुरानो पुरानो मोबाइलहरू तपाईँको चल्न छाडेको छ, नयाँ नयाँ मोबाइल आएको छ, किन थाहा छ? तपाईँको सबै डाटाहरू सङ्कलन गर्नको लागि। पुरानो मोबाइल अब चल्न छाड्छ, अब अलि दिनपछि हेर्दै जानु होला। अब आयो 666, डरलाग्दो। तपाईँले सुन्नुभएको होला नि, मिसिनले मान्छेको बच्चा पायो भने यही कम्प्युटरले पाएको। यो चाहिँ के हो? बायो कम्प्युटर टेक्नोलोजी रे, बायो कम्प्युटर चिप्स टेक्नोलोजी। यो कम्प्युटर चाहिँ यस्तो हो कि मान्छेको शरीरसँग उसले कम्युनिकेसन गर्न सक्छ। तपाईँको दिमागमा के के भरेको छ सबै त्यसले पढ्नु सक्छ। तपाईँले जब यो चिप्स लाउनुहुन्छ नि, यो चिप्स लाएपछि हाम्रो राउत सरको भित्र के छ उहाँलाई मैले कन्ट्रोल गर्न सक्ने। मैले यता हेरेँ पनि उहाँले पनि यतै हेर्ने, म यसरी हिँडेँ भने उहाँ पनि यसरी हिँड्ने, म यसरी फर्क्यो भने उहाँ पनि यसरी, त्यसरी कन्ट्रोल गर्नेछ भनेको छ। यो चाहिँ बायो चिप्स। कसले हेर्नु त, एलन मस्क भन्ने चाहिँ के हो? अमेरिकाको मन्त्री जो अहिले सरकारमा छ, त्यसले के गरेछ? न्युरालिङ्क चिप भनेर निकालेको छ। हेर्नु है, न्युरालिङ्क चिप भनेर कसले? एलन मस्कले निकालिसक्यो। 666 है। त्यो चाहिँ युनानी क्यालकुलेटरमा है, शब्दलाई चाहिँ चेन्ज गरेर नम्बरमा चेन्ज गर्ने युनानी क्यालकुलेटर, युनानी बाइबलमा भाषामा भनेको छ नि, बाइबलमा युनानी भन्ने छ नि होइन, युनानी क्यालकुलेटरमा चाहिँ के हुनेछ, यो न्युरालिङ्क भन्ने टाइप गर्ने बित्तिकै कति नम्बर निस्किन्छ? 666 निस्किन्छ। उसले भनेको चाहिँ के भनेछ? न्युरालिङ्क भनेको छ, तर उसले के गर्छ? 666 प्रत्यक्ष उसले देखाइदिएछ है, प्रत्यक्ष उसले लन्च गरिदियो उसले है। जब त्यो यो न्युरालिङ्क जुन 666 को छाप लन्च गर्यो नि, ऊ 24 घन्टाभित्र कति 480 बिलियन हो कि कति हो, एकदम त्यत्रो चाहिँ उसको चाहिँ के भयो, आर्थिक रूपमा उसलाई चाहिँ के भयो, फाइदा भयो। 24 घन्टामा 400 बिलियन भनेको कति हो, कति हो, कति त्यत्रो उसले कमाए एकैछिनमा। ल हेर्नुहोस् त, ऊ चाहिँ एकदमै हाँसेको तपाईँले समाचारहरूमा हेर्न सक्नुहुन्छ। तर त्यसले बनाएको चिज चाहिँ यहाँ हेर्नु, यहाँ ऊ यस्तो मान्छेहरू हुनेछ। जब त्यो अहिले हामीले एलियन एलियन एलियन, उहाँ बाहिरबाट एलियन आउँछ भनेको छ नि, त्यो होइन।
यिनीहरूले यसरी मान्छेलाई चाहिँ के गर्नेछ, आधी चाहिँ कम्प्युटर, आधी चाहिँ मान्छे, मान्छेलाई केले मिसिनले कन्ट्रोल गर्नेछ। अनि त्यसपछि त्यो फिल्महरूमा डरलाग्दो देखाउँछ नि होइन, त्यो आधी रोबोट हुन्छ आधी मान्छे हुन्छ, गाडी त यसरी मान्छेले बल खेलेको जस्तै गाडी फाल्छ नि होइन, त्यस्तै हुन्छ। आज यो प्रविधि यसरी आएको छ। यो चाहिँ के हो, 666 को चिप। यो चाहिँ के गर्दा उनीहरूले भनेको चाहिँ के भन्दा, उनीहरूले भनाइ चाहिँ के रहेछ भने, जो मान्छे प्यारालाइज हुन्छ नि, हात खुट्टा चलाउन सक्दैन नि, उसको त्यहाँ राखेपछि उसको दिमागले चाहिँ के गर्ने, कन्ट्रोल गर्ने। अब जस्तै उसले दिमागले अब जस्तै गेम खेल्न सक्दैन नि, तर उसले गेम अन गर्छ, आफूले केही हात खुट्टा केही चलाएको छैन, उसको दिमागले नै सोचेर अनि त्यसपछि त्यो गेमलाई खेल्छ, गेमलाई स्टार्ट गर्छ, गेमलाई मजाले खेल्छ। अनि त्यसपछि ऊ त्यहाँनिर रोबोट राखेको छ भने रोबोटसँग नि उसको कनेक्सन हुन्छ, अनि त्यो आफै वाइफाई बन्ने, मान्छे नै वाइफाई हुन्छ अरे। उसले भनेको, एलन मस्कले भनेको त्यो मान्छे नै वाइफाई हुन्छ अरे। अनि त्यहाँ उता रोबोटलाई रोबोट खानेकुरा ल्यायो भने रोबोटले सट्ट ल्याउने, आफ्नो दिमागले कन्ट्रोल गर्ने, फेरि मिसिनले होइन। अनि त्यो रोबोटले सर आउँछ, त्यसपछि भात खुवाइदिए भने भात यसरी खुवाइदिने है, जे जे गर्दे उसलाई नुहाइदिए नुहाइदिने, लुगा धोइदिए जे पनि गरिदिने, तर त्यो चिप्सले चाहिँ त्यो काम गर्नेछ भनेको छ। र त्यो मात्र नभएर मान्छेको सबै डाटाहरू, तपाईँको ब्याङ्क ब्यालेन्सहरू, तपाईँको हरेक किसिमको डाटाहरू चाहिँ उसले कन्ट्रोलमा लिनेछ। कसले? एआईले। अनि तपाईँको सम्पत्ति केही पनि हुने छैन, तपाईँको आफ्नो भने घर पनि हुँदैन त्यतिखेर, तपाईँको पैसा पनि हुँदैन है, तपाईँ हाम्रो पैसा पनि हुँदैन, ब्याङ्क ब्यालेन्स पनि हुँदैन, केही हुँदैन। सबै कुरा केले गर्ने? The anti क्राइस्टले त्यो एआईबाट नै सबै हामीलाई सुविधा दिने, सबै उसकै कन्ट्रोलमा। उसले मार्यो भने सबै मर्ने, उसले बचायो भने सबै बाँच्ने। हालेलुया, हालेलुया। निन्द्रा लाग्यो, मेरो घाँटी सुक्यो, तपाईँलाई निन्द्रा लाग्यो। तर यो कुरा तपाईँले बुझ्नु भएन भने डरलाग्दो दिन चाहिँ आउँदैछ है, धेरै छैन। अब 2030 भनेपछि जब 5 वर्ष बाँकी छ, 5 वर्ष मात्रै बाँकी छ। अनि आइसक्यो, रोबोट सोबोट सबै ल्याइसक्यो, आइसक्यो। ल हेर्नुहोस्, एलन मस्कले यसरी ल्याइसक्यो। प्रकाशको पुस्तक 13:16 र 17मा, अनि त्यसले साना ठुला धनी गरिब फुक्का र कमारा सबै तिनीहरूको दाहिने हात र निधारमा छाप लगाइयो, लाउन लायो र त्यो छाप नभइकन कसैले किनमेल गर्न नपाउने भयो। त्यो छापपछि त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। हालेलुया। 666 को छाप तपाईँ हामीले मान्छेले लगाइसक्यो, किन्दै लगाइसक्यो मान्छेहरूले। उहाँ 666 भनेर चाहिँ उसले भनिसक्यो, तर उसले भनेको छैन। तर मान्छेले के गर्यो, 666 को छाप किन्दै लाउँदै। त्यो लगाएपछि त प्यारालाइज मान्छेले पनि बोल्न सक्दो रहेछ, प्यारालाइज मान्छेले नि काम गर्न सक्दो रहेछ, खुट्टा नभएको मान्छेले नि हिँड्नु सक्दो रहेछ, सबैले के गरे, त्यत्रो चाहिँ बिलियन डलर चाहिँ एकैतालमा सबैले एकैतालमा के गरेर अर्डर गरे, यो चाहिँ हामीलाई चाहियो, यो चिप्स चाहिँ हामीलाई लाउनु पर्यो। पहिले सुरुमा चाहिँ यो चिप्स चाहिँ बाँदरहरूमा लगाएको थियो अरे, धेरै बाँदरहरू मरे अरे, अनि लास्टमा चाहिँ सफल भयो अरे। बाँदरहरूमा प्र्याक्टिकल गर्दा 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 यसरी सफल भयो अरे है। 12 बजेर 15 मिनट भयो, नआत्तिनु होला है, सघाउँछु। अनि यो छाप चाहिँ के हुनेछ, निधारमा र कहाँ लाउनेछ, दाहिने हातमा, देब्रे हातमा होइन, दाहिने हात कि निधार। त्यो लाउने दिन आउँदैछ। त्यो लाउनु भएन भने के भनेछ त्यहाँ, के हुने छैन, तिनीहरूको दाहिने हात छापमा त्यो छाप नभइकन कसैले पनि किनमेल गर्नु पाउने छैन। अनि त्यतिखेरै थाहा हुन्छ कुन चाहिँ सही क्रिस्चियन हो, कुन चाहिँ प्रभुलाई प्रेम गर्ने व्यक्ति हो, कुन चाहिँ नगर्ने व्यक्ति हो। बल्ल त्यहाँबाट छुट्टिन्छ। अनि परमेश्वरले स्वाट्टै लाने है। त्यसै कारणले त्यो छाप लाउने दिन आउँदैछ, छाप लाउने दिन आउँदैछ। जब त्यो मान्छेले त्यो चिप्सहरू लाउँदैछ नि, जब त्यो एन्टी क्राइस्टले चाहिँ त्यो कुरा, त्यो जुन त्यसलाई विभिन्न त्यो आर्टिफिसियल मान्छेहरू बनाउनेछ, मरेको मान्छेले पनि के छ, कहिले पनि नमर्ने त्यो मान्छे, त्यो मिसिनले यस्तो गर्ने छ कि त्यो मान्छे कहिले नमर्ने। तपाईँले आफ्नो जुन मरेको मान्छे छ नि, तपाईँले जहिले मन लाग्नुहुन्छ त्यतिखेर स्विच अन गर्यो, त्योसँग बात गर्यो, के छ कसो छ, खाना खायो कि खाएन, हिजो आज के हुँदैछ घरमा, नानीहरू कहाँ गयो, के हुँदैछ। मान्छे मरेर पनि धेरै पछि पनि के भन्छ, मान्छेले कन्ट्याक्ट आफ्नो मान्छेसँग बोल्नु पाउनेछ। किनभनेदेखि मान्छे र मिसिनलाई है, नबुकदनेसर राजाले देखेको त्यो जुन एउटा मूर्ति छ नि, त्यसको तलको त्यो त भोलि पर्सि त्यो विषयमा पनि कुरो गरौँला। तलको पैतालाको 10वटा औँला चाहिँ पैताला चाहिँ केबाट माटो र फलामबाट बनेको छ भनेको छ नि। हो, त्यही कुरा चाहिँ यो कुरो भएको। माटो भनेको चाहिँ के हो? मान्छे हो। फलाम भनेको चाहिँ के हो? रोबोट हो। मान्छे र मिसिन मिलेर चाहिँ के हुनेछ? यो संसारमा राज्य गर्नेछ। र यति डरलाग्दो हुनेछ कि संसारमा यति ध्वस्त हुनेछ कि त्यो the anti क्राइस्टले भने पनि त्यसले कन्ट्रोल गर्न सक्दैन र त्यहाँबाट मान्छेले मान्छे खाने, मान्छेले मान्छे काट्ने, अब त्यो केही पनि के। अनि त्यसपछि चाहिँ अब के आउनुहुन्छ? येशू प्रभुको हामी चाहिँ लगिनेछ। त्यतिखेर हामी चाहिँ के हुनेछ? उठाइ लगिनेछ। मत्तीको पुस्तक 24 को 32 र 44 अनुसार चाहिँ हामी चाहिँ उठाएर लगिनेछ। अनि त्यसपछि परमेश्वर येशू प्रभुको आगमन हुनेछ। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस् त। कुरा बुझ्नुभयो? यो लडाइँ किन हुँदैछ? गोग र मागोगको युद्ध कस्तो हुँदैछ? त्यसपछिको घटना के हुँदैछ? अनि त्यसपछि येशू प्रभु चाहिँ यो जकरियाको पुस्तक 14 को 3 देखि 9 मा भनिएको छ, येशू प्रभु चाहिँ जैतुन डाँडामा ओर्लिनु हुनेछ, डरलाग्दो तरिकाले ओर्लिनु हुनेछ। त्यहाँनिर त्यो बिचबाट चाहिँ एउटा धागो फाट्नेछ भनेछ, जैतुन डाँडाको र त्यो बिचको चाहिँ यरुसलेमको त्यो मन्दिरको बिचको धागो फाटिनेछ भनेछ। त्यहाँ चाहिँ आगो र गन्धकको झिल बग्नेछ भनेछ, आगो र गन्धकको झिल खोला बग्नेछ भनेछ। अनि त्यही माथि चाहिँ येशू प्रभु हिँड्दै आउनुहुन्छ। अनि त्यसपछि त्यो the anti क्राइस्टलाई उहाँले अघि हामीले माथि हेर्यौँ नि, उहाँको सासको फुकले चाहिँ त्यो जुन त्यो संसारमा जसरी पहिले निम्रोद भन्ने है, जुन हनोकको पालोमा चाहिँ त्यहाँनिर चाहिँ स्वर्गदूतहरूले चाहिँ मान्छेलाई दिनु नहुने शिक्षा दिएर चाहिँ अनि विभिन्न किसिमको मान्छे चाहिँ राक्षस दानव जस्तो मान्छेहरू भएको थियो स्वर्गदूत र मान्छेको मिलापबाट। हो, त्यस्तै डरलाग्दो दिन हुनेछ। अनि त्यतिखेर चाहिँ येशू प्रभु जब प्रकट हुनेछ, अनि त्यो the anti क्राइस्टले चाहिँ सबै मिलेर चाहिँ के गर्नेछ? येशू प्रभुसँग लडाइँ गर्नेछ। अनि येशू प्रभुले चाहिँ उहाँको मुखको सासको फुकबाट चाहिँ के हुनेछ? नष्ट हुनेछ। हालेलुया। अनि त्यसपछि बल्ल अनि संसारमा शान्ति छाउनेछ। कसैले पनि झगडा गर्ने छैन, यो मेरो देश त्यो मेरो देश कसैले भन्नु पाउने छैन। पृथ्वीको पल्लो कुनादेखिको सबै परमेश्वरलाई भेट्न जाने यरूशलेममा जानुपर्नेछ, सियोनमा जानुपर्नेछ। तपाईँ हामी पनि बाँचिरहेदेखि त्यो दिनमा परमेश्वरलाई भेट्न हामी कहाँ जान्छौँ? सियोनमा जान्छौँ। उहाँसँग राज्य गर्नुलाई जब उहाँले हामीलाई ल्याउनुहुन्छ नि, अनि उहाँसँग राज गर्नेछ। हालेलुया। र यसै गरी चाहिँ परमेश्वरले आफ्नो यो पछि धेरै छ, अर्को पनि छ है, अर्मागेडोनको जुन युद्ध छ त्यो अर्को पनि छ, त्यो चाहिँ अन्तिम युद्ध हो है। त्यतिखेर चाहिँ के हुनेछ? शैतानलाई यो ब्रह्माण्डबाट नै के गर्ने, शैतानलाई मेटाउनको लागि परमेश्वरले के गर्नुहुनेछ? लडाइँ गर्नेछ। हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद। अब यो घटना, यो युद्धहरू के को लागि हुँदो रहेछ थाहा पाउनुभयो? तपाईँहरूलाई आउने दिनमा म यो जुन the anti क्राइस्टको बारेमा तपाईँहरूलाई जुन चाहिँ ख्रिस्ट विरोधी हो त्यसको बारेमा तपाईँहरूलाई सिकाउनेछु र सकेसम्म, र त्यसले चाहिँ यो संसारमा कसरी व्यवस्था लागू गर्छ र मान्छेलाई कसरी चाहिँ उसले कन्ट्रोल गर्छ यो संसारमा वर्ल्डलाई, जुन अघि वान वर्ल्ड अर्डर भनेको छ त्यो कसरी लागू हुन्छ भन्ने विषयमा पनि तपाईँलाई बताउनेछु है। म आजलाई यति नै राख्न चाहन्छु। सबैलाई जय मसीह।